के तपाईलाई थाहा छ संसारमा एउटा यस्तो चिहान खनिँदैछ जहाँ एकैसाथ 2 अरब 70 करोड मानिसहरूलाई गाडिनेछ? यो कुनै काल्पनिक फिल्मको कथा होइन, न त कुनै वैज्ञानिकको अनुमान। यो त हजारौं वर्ष अघि बाइबलको प्रकाशको पुस्तकमा लेखिएको एउटा यस्तो भविष्यवाणी हो जुन आज हाम्रो आँखा अगाडि अक्षरशः पूरा हुँदैछ। प्रकाश 9 अध्याय जहाँ एउटा यस्तो युद्धको चर्चा गरिएको छ जुन सायद मानिसले कहिल्यै सोचेका पनि छैनन्। मानिसहरू सोच्छन् के तेस्रो विश्वयुद्ध सुरु हुन लागेको हो, तर बाइबलले त यो युद्ध कहाँबाट र कसरी सुरु हुन्छ भन्ने एक्ज्याक्ट लोकेसन समेत हजारौं वर्ष अघि नै बताइसकेको छ। सुन्नुहोस् यो डरलाग्दो सत्य। प्रकाश 9 को 14 देखि 16 मा लेखिएको छ, तुरही लिने छैटौं स्वर्गदूतलाई यसरी भनेको मैले सुने, ठुलो नदी युफ्रेटिसमा बाँधिराखेका ती चार स्वर्गदूतलाई छोडिदेऊ। अनि ती चार दूतहरू छोडिए जुन मानिस जातिको एक तिहाई मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखिएका थिए। ती घोडसवार फौजको संख्या 20 करोड थियो। बाइबलको प्रकाश 9 को 14 देखि 16 ले एउटा यस्तो रहस्य खोल्छ जसले आधुनिक सैन्य विज्ञहरूलाई समेत अचम्मित पारेको छ। यहाँ एउटा यस्तो युद्धको बारेमा वर्णन गरिएको छ जसले मानिस जातिको एक तिहाईलाई मार्नेछ। यो विनाशकारी युद्ध कुनै संयोगले वा अचानक हुने छैन। परमेश्वरको योजनामा यसको एकदमै सटिक समय तय गरिएको छ। 15 पदमा भनिएको छ, त्यो घडी जुन घडीमा विनाशको पहिलो झट्का लाग्नेछ, त्यो दिन जुन दिन आक्रमण सुरु हुनेछ, त्यो महिना जुन महिना यो चरम सीमामा पुग्नेछ र त्यो वर्ष जुन वर्ष यो सुरु हुनेछ। यो पहिले तय भएको घटना हो। जसरी हामी कुनै ठुलो कार्यक्रमको लागि काउन्टडाउन सेट गर्छौँ, ठ्याक्कै त्यसरी नै यो विनाशकारी युद्धको घडी टिक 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 गर्दै अगाडि बढिरहेको छ। मानिसहरूले र यो संसारले यसलाई तेस्रो विश्वयुद्ध, वर्ल्ड वार 3 को नाम दिएका छन्, तर वास्तवमा यो त हजारौं वर्ष अघि नै तय गरिएको थियो। त्यो भयानक न्यायको दिन जसबाट भाग्ने ठाउँ कतै छैन, घडीको सुई रोकिएको छैन। के तपाईँ तयार हुनुहुन्छ यो सत्यलाई जान्नको लागि? आउनुहोस्, हामी सुरु गर्नेछौँ। यहाँ 15 पदमा लेखिएको छ, अनि ती चार दूतहरू छोडिए जुनहरू मानिस जातिको एक तिहाई मार्नलाई। याद गर्नुहोस् यहाँ के लेखिएको छ। यहाँ 15 पदमा लेखिएको छ, अनि ती चार दूतहरू छोडिए जुनहरू मानिस जातिको एक तिहाई मार्नलाई तयार गरिएका थिए। याद गर्नुहोस् यहाँ के लेखिएको छ, मानिस जातिको एक तिहाई मार्नलाई। जब ती चार दूतहरूलाई खोलिन्छ, तिनीहरूको एउटै लक्ष्य हुन्छ, मानिस जातिको एक तिहाईलाई मार्नलाई। यो एक तिहाई आजको हिसाब गर्ने हो भने विश्वको कुल जनसङ्ख्या सन् 2026 को तथ्याङ्क अनुसार संसारमा अहिले 8.2 अरब मानिसहरू छन्, 8.2 बिलियन। बाइबलले भन्छ एक तिहाई मार्नको निम्ति यिनीहरूलाई तयार गरिएको छ। यदि यस संसारमा अहिले 8.2 अरब मानिस छन् भने त्यसको एक तिहाई मरे भने त्यो संख्या झन्डै 2.7 अरब अथवा 270 करोड हुनेछ। यसको अर्थ हो संसारका प्रत्येक 3 जना मानिसमध्ये एकजनाको मृत्यु हुनेछ। यदि कसैको परिवारमा 6 जना छन् भने यो युद्धले औसतमा 2 जनालाई लैजानेछ। यो कति ठुलो विनाश हो। तपाईँ सोच्नुहुन्छ होला युद्धमा त मान्छेहरू मरिहाल्छ नि, तर याद राख्नुहोस् मानव इतिहासकै अहिलेसम्मको सबैभन्दा भयानक मानिएको युद्ध दोस्रो विश्वयुद्ध हो, जसमा 7 देखि 8 अरब मानिसहरू मारिएका थिए। तर बाइबलले यो भविष्यवाणीमा त्योभन्दा 35 गुणा बढी भयानक दृश्य बताउँछ। यो भविष्यवाणी अनुसार 270 करोड मानिसहरू संसारमा मर्नेछन्। यति धेरै मानिसलाई मार्न आजका साधारण बन्दुक या ट्याङ्कले सम्भव नै छैन। यसले सिधै परमाणु युद्ध, न्युक्लियर वारतर्फ इसारा गरिरहेको छ, जहाँ एकै क्षणमा करोडौं मानिस खरानी हुन्छन्। अहिले संसार कति खतरामा छ भन्ने कुरा वैज्ञानिकहरूले पनि स्वीकार गरिसकेका छन्। के तपाईँले डुम्सडे क्लकको बारेमा सुन्नुभएको छ? यो एउटा यस्तो सांकेतिक घडी हो जसले संसार विनाशको कति नजिक छ भनेर देखाउँछ। अहिले यो घडीले के भन्दैछ तपाईँलाई थाहा छ? 2026मा हामी जुन संसारमा छौँ अनि यो संसारको अन्त्य हुनबाट हामी 85 सेकेन्ड, 85 सेकेन्ड मात्र टाढा छौँ। इतिहासमै पहिलो पटक यो घडी विनाशको यति नजिक पुगेको हो। तपाईँ सोच्नुहुन्छ होला यस्तो विनाश कसरी हुन्छ? बाइबलले सङ्केत गरे झैँ 270 करोड मानिस मार्न सक्ने एउटै मात्र हतियार छ, परमाणु युद्ध, न्युक्लियर वार। जब संसारका शक्तिशाली राष्ट्रहरूको बीचमा भएको युद्ध नियन्त्रण बाहिर जान्छ, तब कुनै देशले एउटा रातो बटन थिच्छ, त्यसपछि हजारौं किलोमिटर टाढाबाट ती मिसाइलहरू प्रहार गरिन्छ। सुन्नुहोस्, यो कुनै साधारण बम होइन, यो सूर्यको तापक्रमभन्दा पनि बढी तातो गोला हो। यो बम पड्किएको केही सेकेन्डमै लाखौं मानिसहरू धुवाँ बनेर उड्छन्, भवनहरू खरानी बन्छन्।
वैज्ञानिकहरूले अहिले संसारको विनाश 85 सेकेन्ड पर छ भनेर चेतावनी दिइरहेका छन्। बाइबलले त्यसलाई हजारौं वर्ष अघि नै त्यो घडी, त्यो दिन, त्यो महिना र त्यो वर्ष भनेर तोकिसकेको थियो। समय सकिन लागेको छ। अब सबैभन्दा अचम्मको कुरा सुन्नुहोस्। बाइबलले यो महायुद्ध कहाँबाट सुरु हुन्छ भन्ने कुरा कुनै रहस्य राखेको छैन। यसले सिधै एउटा नदीको नाम लिएको छ, युफ्रेटिस नदी। प्रकाश 9:14 लेखिएको छ, ठुलो नदी युफ्रेटिसमा बाँधिराखेका ती चार दूतहरूलाई छोडिदेऊ। अब प्रश्न उठ्छ, बाइबलले भनेको यो युफ्रेटिस नदी कहाँ छ र यो किन अति महत्त्वपूर्ण छ? यो नदी मध्यपूर्व मिडल इस्टको मुटु हो। यसले मुख्यतया यी चारवटा शक्तिशाली र अशान्त देशहरूलाई छुन्छ। टर्की, जहाँबाट यो नदी सुरु हुन्छ। सिरिया, जुन वर्षौंदेखि गृहयुद्धको चपेटमा छ, यो नदी त्यहाँ भएर बग्छ। इराक, जहाँ दशकौंदेखि अशान्ति र युद्ध चलिरहेको छ। इरान, अहिले जहाँ चाहिँ एकदमै धेरै नै तनाव भइराखेको छ, यो नदी सिधै इरानभित्र नपसे पनि इराकको सिमानामा यो अर्को ठुलो नदी टाइग्रेससँग मिसिएर इरानको सिमाना नजिकै बग्छ। यो क्षेत्रमा इरानको ठुलो सैन्य र राजनीतिक प्रभाव छ। साउदी अरब र कुवेत यो मरुभूमि क्षेत्रको युफ्रेटिसको ऐतिहासिक नदीको प्रभाव क्षेत्रभित्र पस्छ। साउदी अरब र कुवेत यो ठुलो सहायक नदीहरूबाट भएर बग्दै जान्छ। जोर्डनको केही पूर्वी भाग पनि यसको भौगोलिक नदीको प्रभाव क्षेत्रसँग जोडिएको छ। तर आज त्यहाँ के भइरहेको छ? किन संसारभरिका मानिसहरू यो नदीलाई हेरेर डराइरहेका छन्? किनकि यो क्षेत्र महाशक्तिको रणभूमि बनिरहेको छ। आज संसारका सबैभन्दा ठुला शक्तिहरू अमेरिका, रुस र इरान जस्ता देशको ध्यान यही क्षेत्रमा केन्द्रित छ। इजरायल पेलेस्टाइनको युद्ध होस् वा सिरिया र इराकको तनाव, सबैको केन्द्रबिन्दु यही मिडल इस्ट, मध्यपूर्व, यही नदीको आसपासको क्षेत्र हो। बाइबलले भन्छ, जब यो युफ्रेटिस नदीमा बाँधिएका ती चार दूतहरू खोलिन्छन् तब 270 करोड मानिस मार्ने महायुद्ध सुरु हुन्छ। के यो अचम्मको संयोग होइन? आज संसारकै सबैभन्दा ठुलो युद्धको खतरा तेस्रो विश्वयुद्ध वर्ल्ड वार 3 ठ्याक्कै त्यही ठाउँमा हुने सम्भावना देखेको छ, जुन ठाउँको नाम बाइबलले 2000 वर्ष अघि नै लेखेको थियो। प्रकाश 9:16 एउटा यस्तो संख्या दिएको छ जसले सैन्य विज्ञहरूको पनि दिमाग घुमाइदिएको छ। बाइबलले भन्छ ती घोडसवार फौजको संख्या 20 करोड थियो। 20 करोड सेना। के तपाईँलाई थाहा छ यो कति ठुलो संख्या हो? मानव इतिहासको आजसम्मको सबैभन्दा ठुलो युद्ध दोस्रो विश्वयुद्ध थियो, जसमा सबै देशका सेनाहरू मिलाउँदा पनि यो संख्याको छेउछाउ पुगेका थिएनन्। तर यहाँ 20 करोड सेना भनिएको छ। के आज कुनै देशमा यत्रो सेना उठाउन सक्ने क्षमता सम्भव छ? आजको युगमा 20 करोड सेना उठाउन सक्ने क्षमता केवल केही शक्तिहरूसँग मात्र छ। यदि चीन र भारत यी दुई देशको जनसङ्ख्या सबैलाई युद्धमा उतार्ने हो भने तिनीहरूले यो संख्या पुर्याउन सक्छन् होला। तर कतिपय विद्वानहरू र बाइबल विज्ञहरूले भन्दछन् कि यो कुनै एउटा देशको सेना मात्र होइन, तर पूर्वका देशहरू मिलेर बनेको एउटा विशाल संयुक्त सेना हुनेछ भनेर भन्दछन्। कतिपयले यो टेक्नोलोजिकल एङ्गलबाट हेरेर भन्छन् यो 20 करोड सेना मानिसको मात्र होइन, यो ड्रोन्स, रोबोटिक आर्मीहरू पनि हुन सक्छन् भनेर अनुमान गरेका छन्। किनभने बाइबलले ती घोडाहरूको मुखबाट आगो र धुवाँ र गन्धक निस्किएको वर्णन गरेको छ। र अहिलेको समयमा चीन, रुस, इरान र उत्तर कोरिया जस्ता देशहरू सैन्य गठबन्धनमा बलियो हुँदैछन्। के यो 20 करोडको विशाल सेना त्यही पूर्वी शक्तिबाट आउने हो जसले युफ्रेटिस नदी तरेर इजरायल र पश्चिमतिर आक्रमण गर्नेछन्? विचार गर्नुहोस्, 2000 वर्ष अघि जब संसारको कुल जनसङ्ख्या नै 20 करोड थिएन, त्यति बेला कसैले यति ठुलो सेनाको कल्पना कसरी गर्न सक्यो? के यो परमेश्वरको संकेत होइन र? तेस्रो विश्वयुद्ध वर्ल्ड वार 3 अब केवल न्युज च्यानलको ब्रेकिङ न्युज वा सैन्य विज्ञहरूको विश्लेषण मात्र रहेन, जसको बारेमा बाइबलले हजारौं वर्ष अघि नै काउन्टडाउन सुरु गरिसकेको थियो। यसको मुहानमा संसार आज खडा भएको छ। तर याद राख्नुहोस्, परमेश्वरले यो भविष्यवाणी हामीलाई डराउन वा निराश पार्न दिनुभएको होइन। उहाँले त हामीलाई तयार रहन चेतावनी दिनुभएको हो। जब आकाशमा बादल मडारिन्छ, बुद्धिमान मानिसले छाता ओढ्छ वा सुरक्षित ओत खोज्छ। आज संसारमा विनाशको बादल मण्डराइरहेको छ। के तपाईँले आफ्नो आत्मिक ओत खोज्नुभयो? म तपाईँलाई तीनवटा व्यावहारिक कदमहरू दिन चाहन्छु। तपाईँ र मैले अब के गर्ने? पहिलो, सत्यलाई चिन्नुहोस्। यो अहिलेको समय यताउता अल्मलिने समय होइन। संसारका घटनाक्रमलाई बाइबलको ऐनाबाट हेर्न सुरु गर्नुहोस्। इतिहास एउटा कालखण्डमा समाप्त हुँदैछ र नयाँ युगको सुरुवात हुँदैछ। यो सत्यलाई स्वीकार्नुहोस्। यो सत्यलाई स्वीकार्नु नै सुरक्षाको पहिलो कदम हो।
दोस्रो, आत्मिकी तयारी गर्नुहोस्। परमाणु बमबाट बच्न बङ्कर बनाउने सामर्थ्य सबैसँग नहोला, तर अनन्त विनाशबाट बच्ने आत्मिक बङ्कर सबैको लागि सम्भव छ र खुला छ। बाइबलले भन्छ, जसले प्रभुको नाम लिन्छ उनीहरू सुरक्षित रहनेछन्। आफ्नो जीवनको समीक्षा गर्नुहोस् र सृष्टिकर्तासँगको सम्बन्धलाई सुधार्नुहोस्। तेस्रो र अन्तिम, समयको सदुपयोग गर्नुहोस्। हामीसँग कति समय बाँकी छ कसैलाई थाहा छैन। त्यो घडी, त्यो दिन कसैले रोक्न सक्दैन। त्यसले आफ्ना प्रियजनहरूलाई प्रेम गर्न थाल्नुहोस्। सुसमाचारको सन्देश अरूलाई बाँड्नुहोस्। ढिला नगर्नुहोस्, किनकि तपाईँले बाँडेको सुसमाचारले कसैको जीवन बदलिन सक्छ। यो भविष्यवाणी केवल डराउनको लागि होइन, यो तयार हुनको लागि चेतावनी हो। बाइबलले भन्छ मत्ती 24:44मा, यसकारण तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नसोचेको बेला आउनेछ। संसार परिवर्तन हुँदैछ, युद्धहरू बढ्दैछन्, बाइबलका भविष्यवाणीहरू हाम्रो आँखाको अगाडि पुरा हुँदैछन्। प्रश्न यो होइन कि यी कुरा कहिले हुनेछन्, प्रश्न यो हो कि के हामी तयार छौँ? यदि तपाईँ तयार हुन चाहनुहुन्छ भने आज परमेश्वरतिर फर्कनुहोस्, किनकि समय नजिक छ। आउनुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि भेट्नेछौँ। जय मसीह, सालोम।